ओरल क्यान्सरमा मैले यही विषयमा अध्ययन गर्दै गर्दाखेरि जस्तो ओरल क्यान्सर हुने हाम्रो आनीबानी, अब सुर्तीजन्य पदार्थहरू चाहिँ एकदमै प्रोमिनेन्ट कारणहरू, मुख्य कारणहरू भन्ने कुरा त भयो। त्यो सँगसँगै जस्तो कहिलेकाहीँ यो विजडम टिथ हुन्छ नि, त्यो चाहिँ अलिकति बाहिरतिर आएछ तर त्यसले हामीलाई त्यति धेरै असर गरेको छैन, तर सार्प अब्जेक्टले लामो समयसम्म त्यहाँ केही प्रिक गरिराख्यो अथवा घोचिराख्यो भने, अथवा यो एलाइनरहरू हुन्छन् जुन प्रयोग गर्छौँ त्यसको खालकोले पनि लामो समय त्यहाँ रहिराख्यो भने पनि त्यसले पनि क्यान्सर गराउन सक्छ।
क्रोनिक इरिटेसन एउटा कजेटिभ फ्याक्टर, एउटा त्यसले चाहिँ गर्न सक्ने सम्भावना भनेर अध्ययनहरूले देखाएको छ। त्यही भएर अब तपाईँले विजडम टिथ भन्दाखेरि पनि कुनै कुनै अब दाँतहरू तिखो भएर रहेको अथवा कुनै भाग फुटेर त्यसले चाहिँ जिब्रोतिरको भागहरूमा क्रोनिक इरिटेसन गरिराख्ने, त्यसको अब पहिला चाहिँ त्यसलाई पनि एकदम प्रमुख कारणै मान्थ्यो। अहिले त्यसका पनि विभिन्न अध्ययनहरूले गर्ने नगर्ने भन्ने कुराहरू पनि छन्। तर त्यस्तो लामो समयसम्म त्यो कुराले गर्दाखेरि चाहिँ घाउ बनाइराखेको छ भन्ने ती कुराहरूलाई समयमै निदान गरेको राम्रो। तपाईँले उठाएको प्रश्न एकदम जायज छ। त्यो कुराहरूले कतिपय अध्ययनहरूले त्यस्ता जस्तै अब कति कुनै कुनै दाँतहरू चुच्चो परेको छ, फुटेर कुनै पनि धारिलो जस्तो भएको हुन्छ, त्यो कुराहरूले गर्दाखेरि जिब्रोमा चाहिँ अथवा गालातिर घाउ बनायो भने त्यो कुराहरूले लामो समय क्रोनिक इरिटेसन भन्छ। क्रोनिक इरिटेसन पनि एउटा फ्याक्टर हो भन्ने पनि अध्ययन छ।